नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालमा वैकल्पिक राजनीतिका नयाँ नयाँ धारहरू देखिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जो वैकल्पिक राजनीतिको एउटा मुकाम बन्न सक्छ भनेर धेरैले भनिरहेका छन् भने उता ऊर्जा मन्त्री कुलमान घिसिङको सक्रियतामा खुलेको उज्यालो नेपाल पार्टी पनि वैकल्पिक राजनीतिको एउटा मुकाम बन्न सक्छ भनेर भनिरहेका छन्। तर जेनजी आन्दोलनपछि रासोपा, त्यसैगरी उज्यालो नेपाल जो कुलमान घिसिङको सक्रियतामा खुलेको भनिएको पार्टी हो, त्यसैगरी बालेन शाह लगायतका जो जो हुनुहुन्छ उहाँहरू चाहिँ एक ठाउँमा उभिदिए हुन्थ्यो, एक ठाउँमा आइदिए हुन्थ्यो भनेर यो प्रकारको चाहना राख्नेहरू पनि प्रशस्तै छन्। वास्तवमा अब नेपालको वैकल्पिक राजनीतिको धार चाहिँ कसरी अगाडि बढ्दैछ या वैकल्पिक वैकल्पिक भनेर भन्दा भन्दै हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो हुने पो हो कि फेरि मत पुरानै दलका पोल्टामा पो धेरै जाने हो कि भन्ने पनि यति बेला विश्लेषण भइरहेको छ र वैकल्पिक राजनीतिका पक्षधरहरूले यो प्रकारको चिन्ता पनि व्यक्त गरिरहेका छन्। वास्तवमा अब होला चाहिँ के भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिक छ
यो जेनजी आन्दोलनपछि नेपालमा पुराना र ठुला भनिएका राजनीतिक दलहरूलाई त अब आफ्नो अस्तित्व जोगाउन नै हम्मे हम्मे पर्छ भनेर त्यो सुरुवाती दिनमा विश्लेषण गरिएको थियो कि भदौको जो 24 पछिका केही दिन। तर अहिले फेरि बिस्तारै बिस्तारै कस्तो देखिन थाल्यो भनेदेखि होइन, ती दललाई अस्तित्व जोगाउन हम्मे पर्ने होइन कि वैकल्पिक राजनीतिक दलहरूलाई चाहिँ उनीहरूले पो ठेगान लगाइदिने हुन् कि भने जस्तो देखिन थाल्यो। म आजको संवादमा अघि पृष्ठभूमिमा मैले जे जे उल्लेख गरेँ म विस्तृतमा त्यतातिर जान्छु। तपाईँको चाहिँ जेनजी आन्दोलन लगत्तैको अनुमान के थियो र अहिले के पाउनु भएको छ?
रोहितजी, समसामयिक विषयको लागि विषयसँग अन्तर्गत सोधिएको प्रश्नको लागि सर्वप्रथम धन्यवाद। मेरो विचारमा म धेरै आशावान थिएँ जब जेनजी आन्दोलन सम्पन्न भयो। धेरै दुखी हुनु पर्यो जब जेनजी आन्दोलनमा त्यतिका मान्छेहरूले शहादत प्राप्त गरे र घाइते भए। यी सबै कुरालाई हेर्दाखेरिमा हामी दुखी पनि थियौँ र त्यसपछिको हामीले त्यो निराशापछिको एउटा आशा हामीलाई के पलाएको थियो भने अब देशमा परिवर्तन सम्भव हुने भयो भन्ने हामीलाई लागिराखेको थियो। त्यो सम्भावनाको कुराहरू केही दिन अगाडि बढे, तर निरन्तरमा गएर के देखिन आयो भने जब जेनजीका आन्दोलनका पृष्ठभूमि तय गर्ने पात्रहरू बिस्तारै हराउँदै गए र आन्दोलनको पृष्ठभूमि तय नगर्ने पात्रहरू बिस्तारै अगाडि अगाडि सर्दै आए। त्यसले के देखाउँदै गयो भनेदेखि त्यसको निर्णयार्थ प्रस्तुत भएका विचारहरूले पनि त्यहाँ राजनीतिक भूमिकामा ती परिपक्व थिएनन् भन्ने कुरो प्रष्ट हुँदै गयो। र त्यो अपरिपक्वताको कारणले गर्दा के देखियो भनेदेखि जब देश युवाहरूले सम्हाल्नुपर्छ र युवाहरूको नेतृत्वमा देश अगाडि बढ्यो भने युवामय जोसले चाहिँ नि अब देशलाई अगाडि बढाउँछ भन्दै गर्दा फेरि उनै जति बेला विस्थापित भएका वृद्धहरूभन्दा पनि अझै वृद्धहरू चाहिँ फेरि राजनीतिमा सक्रिय भूमिकाको रूपमा अगाडि आए। र हाम्रो भनाइ के रह्यो भने जेनजी पुस्ताको आन्दोलन सफल बनाएर आउनेहरूले पनि के भन्न थाले भनेदेखि एउटा अनुभव चाहिन्छ, कुनै न कुनै विषयको एउटा अनुभव चाहिन्छ, त्यसपछि मात्रै राजनीतिमा सक्सेस होइन्छ भन्ने उनीहरूको त्यो खालको धारणा विकास भयो। जस्तो एउटा डाक्टर उसको आफ्नो डाक्टरी पेसामा सफल भयो, उसको डाक्टरी पेसामा त ऊ सफल भयो, तर राजनीति भने चाहिँ त्यो डाक्टरी पेसा जस्तो मात्रै होइन, त्यो होलिस्टिक सब्जेक्ट हो। त्यहाँ सिङ्गो देश सञ्चालन गर्दाखेरिमा जे जति कुराहरू आइलाग्छन् ती सबै कुराहरू त्यहाँ मेन्सन गरेर त्यसलाई कसरी मेन्सन गर्ने भन्ने कुरो हुनुपर्छ।
एउटा यहाँले भने जस्तो एकजना डाक्टर ऊ आफ्नो पेसामा सफल होला तर ऊ व्यापारमा नहुन सक्छ, शिक्षामा नहुन सक्छ, होइन, राजनीतिमा नहुन सक्छ, वकालतीमा नहुन सक्छ, होइन त?
नहुन सक्छ, राजनीतिमा नहुन सक्छ, हो हो हो। जस्तो एउटा वकिल वकालतीमा सफल भयो भन्दैमा ऊ अरू बाँकी हरेक सब्जेक्टमा उत्तिकै सफल हुन्छ भन्ने कुरा होइन। मेरो मान्यता चाहिँ त्यो छैन। जस्तो एउटा न्यायाधीश न्याय सम्पादनमा सफल थियो होला, तर राष्ट्र चलाउने विषयको सम्पादनमा चाहिँ ऊ असफल हुन पनि सक्छ। र लगभग यी कुराहरूले चाहिँ के देखियो भनेदेखि कुनै एउटा सेक्टरमा सफल भएर आएका मान्छेहरू हरेक सेक्टरमा सफल हुँदैनन् भन्ने कुरा चाहिँ प्रमाणित हुँदै आएको छ। त्यसकारणले यो जेनजी पुस्ताले यो निर्णयार्थ प्रस्तुत गरेका कुराहरू आफैमा इमेच्योर थिए, इमेच्योर देखिए र त्यो इमेच्योरिटीको कारणले गर्दाखेरिमा के देखियो भने त्यतिका भयावह रगतको खोलो बगेर आएको परिवर्तन भएको परिवर्तनले चाहिँ नि सही ट्र्याक लिन सकेन। अब के देखिन थाल्यो भनेदेखि त अब फेरि तपाईँले अघि भने जस्तै अब यिनीहरूले आफ्नो अस्तित्व नै हराउँछन् कि मेटाउँछन् कि भनेर हामीले पनि बोलेकै हो, तपाईँहरूले पनि सोधेकै हो होइन। सबैको आशा त्यही थियो, यी हराउन्, 36 वर्षदेखि राजनीतिमा सक्रिय भएर देश नबनाउनेहरू हराउन् र बनाउने इच्छा चाहना राख्नेहरू अगाडि आउन् भन्ने सबैको चाहना थियो। तर त्यो बिस्तारै चाहिँ नि तुषारापात हुँदै आएको जस्तो अवस्था देख्न थाल्यो। किन भन्दा उनै हराउन् भनेकाहरू चाहिँ नि फेरि अगाडि अगाडि आउन् भन्ने जस्तो फेरि उनीहरू नै देखा पर्दैछन्। जसरी जेनजी आन्दोलनमा जुन एउटा ऐक्यबद्धता थियो त्यो ऐक्यबद्धता अहिले छैन र जेनजीहरू टुक्रै टुक्रा भएका छन्, विचारमा पनि टुक्रिएका छन्, व्यवहारमा नि टुक्रिएका छन्, सङ्गठनमा नि टुक्रिएका छन् होइन, चालचलन ढङ्गमा पनि टुक्रिएका छन्, अनेकन टुक्रै टुक्रा भए जेनजी त। अब घर घरमा तपाईँका घरमा नि जेनजी, मेरा घरमा नि जेनजी, अर्का घरमा नि जेनजी, ऊ पार्टीका घरमा नि जेनजी, त्यो पार्टीका घरमा पनि जेनजी। अब कुन चाहिँ जेनजीले गरेको आन्दोलन हो त? किन भन्दा त्यो जेनजी आन्दोलन आफैमा त्यो कस्तो भने गोलमटोल आन्दोलन थियो क्या। आन्दोलन चाहिँ सक्सेस हुन्छ भन्नेमा तिनीहरू थिए जस्तो लागेन होइन, तर अनायास सक्सेस भइदियो। किन भन्दा 36 वर्षको यो चाहिँ नि अट्टाहास, त्यो चाहिँ नि राजनीतिक अट्टाहासले चाहिँ मान्छेमा दिगदारी आइसकेको थियो, त्यस कारणले परिवर्तन चाहेका थिए, त्यस कारणले ल्याइदियो परिवर्तन चाहिँ आइदियो। एउटा सानो इच्छा आकाङ्क्षा राख्दा पनि ठुलो इच्छा आकाङ्क्षा पुरा हुने हिसाबले ल्याइदियो, तर मेजोरिटी नभएको कारणले सही ट्र्याकमा जान सकेन र अहिले सबै टुक्रा टुक्रा भए। अहिले सबै एकाकार हुन गाह्रो छ। तपाईँले भने जस्तै रोहितजी।
अहिले यति बेला जस्तो जेनजीहरूले नै पार्टी त्यो हुन्छ नि देखिने गरी केहीले त त्यो खोले होइन, केही एकाध यसो सुनिए, किनकि यो बिचमा धेरै पार्टीहरू दर्ता भयो नि त, ती धेरै पार्टी चाहिँ दर्ता भइरहँदाखेरि जेनजी अगुवाहरू जसले यो आन्दोलनमा, जेनजी आन्दोलनमा होस् या त्यो आन्दोलन लगत्तै उनीहरू जो अग्रभागमा देखिएका थिए ती अग्रभागमा देखिनेहरूका नाममा चाहिँ पार्टी दर्ता होलान् भन्ने जस्तो लागेको थियो, तर त्यस्तो भएन होइन।
भएन
र अहिले जुन अरू पार्टीहरू हुन्छ नि, जस्तो ऊर्जा मन्त्री कुलमान घिसिङ जो आफै अगाडि सरेर आफ्नै त्यो सक्रियतामा चाहिँ उहाँले पार्टी खोल्नुभयो, तर आफूलाई चाहिँ त्यो देखाउनु भएन। यता बालेन शाहको पनि त्यस्तै भयो भनेर यो भनिन्छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, के हो यो चाहिँ?
सर, म एउटा कुरा के भन्छु भने रोहितजी, विगतमा 30, 35, 40 वर्षसम्म सरकारी सेवामा बसेर सरकारी सेवाबाट निवृत्त भएकाहरूले यो देशको अब आउने व्यवस्थालाई, अब चल्ने राजनीतिक व्यवस्थालाई अब अगुवा भूमिका गर्दै गर्दाखेरिमा तिनले सफल बनाउलान् भन्ने कुरासँग चाहिँ म त्यति धेरै विश्वस्त छैन।
कुलमानका प्रति पनि हुनुहुन्न?
म कसैका प्रति पनि छैन, यसका उसका होइन, कसैका प्रति पनि छैन। उहाँको केही क्रेज छ त्यो अलग कुरा हो, तर सबै सञ्चालन गर्न सक्ने त्यो हैसियत छ भनेर म मान्न सक्दिनँ। किन मैले मान्न सक्दिनँ भने कुलमानजी आफैमा एउटा उज्यालो नेपालको अभियन्ता भएको कारणले उहाँले एउटा विद्युतीय डेभलपमेन्टको क्षेत्रमा उहाँले काम गर्नु सफल हुनुभएको हो। तर उहाँ राजनीतिमा कति सफल हुनुहुन्छ मैले अघि भनिसकेको छु होइन। जस्तो अब सन्दुक रुइतकै विषयमा सन्दुक रुइतलाई नै जेनजी पुस्ताले चाहिँ मन्त्री बनिदिनुहोस् भनेर जानुभएको थियो। अब सन्दुक रुइत नै आएको भए पनि के हुन्थ्यो, उनले त आँखाको एउटा सब्जेक्टमा असाध्यै राम्रो काम गर्नुभएको छ होइन, आँखा उपचार सम्बन्धीमा, तर राजनीतिक उपचार उहाँले गर्नु सक्नुहुन्थ्यो कि हुँदैन थियो होइन। उहाँ आउनु भएन अलग कुरा हो, किन भन्दा उहाँले बुझ्नुभयो आफ्नो योग्यता क्षमतालाई बुझ्नुभयो, किन भन्दा म जुन कामका लागि म फिट भएको छु म त्यही काममा निरन्तरता दिन्छु भनेर उहाँ लाग्नुभयो। जस्तै अहिलेको शिक्षा मन्त्री होइन पुन सर उहाँ आउनुभयो, उहाँ आफ्नो क्षेत्रमा असाध्यै अब्बल मान्छे हो, असाध्यै राम्रो मान्छे हो। तर उहाँले चाहिँ एउटा कुरा चाहिँ के प्रश्न बनाउनु भएको थियो भने सुरुमा आएकै बेलामा म राजनीतिमा कति सफल हुन्छु थाहा छैन, म किताब बेच्दै हिँडेको मान्छे, म एउटा कारखाना उद्योग चलाउँछु भनेर सरकारी बन्द भएको उद्योग चलाउँछु भनेर हिँडेको मान्छे, धेरै ढिपी गर्नुभयो, म आएँ, मैले त प्रधानमन्त्री नै मागेको हो तर मन्त्री दिनुभयो, ठिकै छ, म आफ्नो सक्दो अभ्यास म गर्छु, र भोलि मलाई दोष नलगाउनु होला कि यो भएन त्यो भएन, उसले पनि गरेन यसले पनि गरेन भन्ने कुरामा नलाउनु होला, किन भन्दा म सकिया गर्छु भनेर उहाँले भन्नुभयो। त्यति बेलामै उहाँ प्रष्ट हुनुहुन्थ्यो।
त्यो इमान्दारिता।
त्यो इमान्दारिता। जसरी गृहमन्त्री आउनुभयो, एउटा कानुनी सेक्टरको मान्छे झुरुक्क गृहमन्त्रीमा आउनुभयो, गृहमन्त्री कति सफल हुनुभयो, प्रधानमन्त्री पनि कानुनी सेक्टरको मान्छे होइन, अब उहाँ कति सफल हुनुहोला नहुनुहोला उहाँ आफ्नो ठाउँमा छ, समयले केही न केही गति त देखाइसकेको छ होइन। भनेपछि त कुनै एउटै विषयमा जानकार हुँदैमा राजनीतिमा चाहिँ त्यो मान्छे सफल हुन्छ भन्ने कुरोमा चाहिँ म विश्वस्त छैन। किन भन्दा राजनीति भन्ने फरक विषय हो। समुद्रमा एउटा माछा मार्न सकिएला, तर त्यही माछा मार्ने मछुवारेले गोही मार्न सक्दैन, त्यही माछा मार्ने मछुवारेले अर्को व्हेल मार्न सक्दैन होइन। त्यही सामान्य माछा मार्ने गङ्गटा मार्ने मछुवारेले त्यो अर्को माछा मार्न नसक्ने पनि हुनसक्छ होइन। एउटा सानो डुङ्गा चालकले चाहिँ ठुलो सिप चालक नहुन पनि सक्छ होइन। एउटा हेलिकप्टर चालक सिधै प्लेन चालक नहुन पनि सक्छ। त्यस कारणले जस्तो अभ्यासले मात्रै त्यो ठाउँमा पुर्याउँछ। राजनीति पनि एउटा त्यो ठुलो अभ्यास हो होइन। त्यो अन्तर्राष्ट्रिय शक्तिदेखि लिएर छिमेकी राष्ट्रदेखि लिएर कुटनीतिदेखि लिएर रणनीतिदेखि लिएर यी सबै कुराहरू मिलान गर्नुपर्छ। एउटा सेक्टर हेरे जस्तो होइन। जस्तो तपाईँ पनि मिडियामा त पोख्त हुनुहुन्छ नि, जस्तो रविजी पनि मिडियामा पोख्त हुनुहुन्थ्यो नि, उहाँ मिडियामा पोख्त हुनुहुन्थ्यो, मिडियाको क्रेजले राजनीतिक दल खोल्नुभयो, तर राजनीतिक दलमा चाहिँ नि उहाँ पूर्ण रूपमा असफल भएर अहिले जेल पर्नु भएको छ होइन।
अब तपाईँले रवि लामिछानेको कुरा निकालिहाल्नुभयो। रवि लामिछानेलाई राजनीतिक रूपमा असफल भन्न मिल्छ ताकि उहाँले पार्टी स्थापना गरेको छोटो अवधिमा नै 21-21 जना सांसदलाई संसद भवनमा छिराउन सफल हुनुभयो कि 21 जना नयाँ मान्छेहरू।
सर, चुनाव जित्नु, कुनै भेलमा चुनाव जित्नु 21 जना होइन, 21 जना 42 जनालाई नै उहाँले संसद बनाएर संसदभित्र भवनभित्र हुलेको भए पनि त परिणाम चाहिँ के आयो भन्ने कुरो त महत्त्वपूर्ण कुरो हो नि। जस्तो कङ्ग्रेसले पनि त 2051-52 सालमा चाहिँ त बहुमत ल्याएको हो नि, बहुमत पछिको परिणाम के आयो भन्ने कुरा हो नि। जस्तो माओवादीले पनि कुनै बेला बहुमत ल्याएको हो नि, त्यसले परिणाम के ल्यायो भन्ने कुरा हो नि। दुई दुईवटा दल मिल्दा त झन्डै दुई तिहाई पनि भएको हो नि, त्यसले परिणाम के ल्यायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या सर। त्यसकारणले उहाँ राजनीति भनेको यस्तो चिज हो जुन कुरा सफल, उहाँ सफल भएको भए त आफै किन जेल पर्नुहुन्थ्यो होला र? कसरी जेल परिन्थ्यो? एउटा राजनेता राजनीति गर्न सुरुवाती गर्दैमा जेल पर्ने भने त त्यो त उहाँको असफलता हो, उहाँको क्रियाकलापको असफलता हो। जसरी उहाँ गृहमन्त्री हुँदै गर्दाखेरिमा जति कुरा बोल्नुहुन्थ्यो, बोल्नु पर्थ्यो त्यो बोल्नु भएन, जति कुरा नबोल्नु पर्थ्यो त्यो कुरा बढी बोल्न थाल्नुभयो होइन। मिडिया चलाउनु र गृहमन्त्री चलाउनुमा त फरक देखियो, बठ्याइ भएन होइन।
राजनीतिक बठ्याइ भएन हैन।
कति कुरा त नबोलेर गरिन्छ नि राजनीतिमा त, रणनीतिमा त होइन, कुटनीतिमा त कति कुरा त नबोलेर गरिन्छ नि त होइन। उहाँले नबोलेर एक्सनमा गएर परिणाम ल्याउनु भएको भए ठिक हुन्थ्यो, आज उहाँले त्यो अवस्था भोग्नु पर्दैन थियो। तर उहाँले परिणाम ल्याउन कोसिस त गर्नुभएकै हो होइन, तर कोसिस परिणाम ल्याउनुभन्दा अगाडि उहाँ बढी बोलिदिनु भयो, एक्सपोज बढी भइदिनु भयो। राजनीतिमा कतिपय कुराहरू एक्सपोज पनि राम्रो कुरा होइन, कति कुराहरू क्लोजमा बसेर पनि काम गर्नुपर्ने हुन्छ, त्यो त थाहा पाउनु भएन नि उहाँले।
अब वैकल्पिक राजनीतिको त्यो मुकाम चाहिँ नि कतातिर चाहिँ कहाँ चाहिँ बन्ला जस्तो लाग्छ तपाईँलाई? मैले अघि दुईवटा दलको नाम लिएँ, एउटा रासोपा, अर्को उज्यालो नेपाल। अहिले त्यो सतहमा देखिएका यिनीहरू नै। रासोपासँग विवेकशील साझा होइन, विवेकशील नेपाली दल हुँदै विवेकशील साझा हुँदै अहिले रासोपामा जो गयो त्यो दल र केही जो नाम चलेका केही मान्छेहरू पनि त्यहाँ गएका छन् भर्खरै मात्रै। हो, यसलाई हेर्दाखेरि कतिपयले अबको यो वैकल्पिक राजनीतिको मुकाम भनेको चाहिँ रासोपा हो भनेर भनिरहेछन्। अनि कतिपयले चाहिँ होइन, त्यस्तो होइन, बालेन शाह र कुलमान घिसिङको जो पछिल्लो फोटो सार्वजनिक भयो, कुलमान घिसिङले जे भन्नुभयो अब हामी त्यो देश विकासको सन्दर्भमा, देश निर्माणका सन्दर्भमा एकै ठाउँ छौँ भनेर, यसलाई हेर्दाखेरि चाहिँ फेरि यता उज्यालो नेपाल पार्टी जो कुलमान घिसिङको सक्रियतामा खुलेको पार्टी छ त्यो चाहिँ एउटा मुकाम बन्न सक्छ वैकल्पिक राजनीतिको भनेर भनिरहेछन्। तपाईँ देख्नुहुन्छ कहाँ चाहिँ भन्नुहोस् त?
सर, अब उहाँ कुलमानजीको पार्टी खुलेको छ, उहाँ असाध्यै सफल मान्छे, आफ्नो क्षेत्रको लागि राम्रो मान्छे, असल मान्छे पनि, मलाई पनि असल लाग्छ होइन। उहाँका अनेकन व्यवहारहरू हामीलाई असल लाग्दा लाग्दै पनि क्रेज उहाँहरूको पनि छ, नभएको होइन। जस्तो बालेनजीको पनि आफ्नै किसिमको क्रेज छ, कुलमानजीको पनि आफ्नै किसिमको क्रेज छ होइन। रविजीको पनि अझै यद्यपि अझै पनि केही क्रेज छ बाँकी, नभएको होइन, उहाँ भलै जेलमा हुनु होला अलग कुरा हो होइन। उहाँको पार्टीको पनि क्रेज नभएको होइन, हुँदै नभएको होइन। तर पनि के देखियो भने एकजनाले चुनाव जित्नुपर्ने छ, 10 जना स्वतन्त्र छन्, अनि एकजना चाहिँ पार्टीबाट होल्ड गरिराखेको छ, अनि त्यो 10 जना स्वतन्त्रले 10 जनाले चुनाव जित्छु भनेर उठ्ने हो नि, उठ्न त होइन। त्यो एकजना सहित त 11 जनाले चुनाव उठ्ने चुनाव जित्ने भनेर लाग्ने हो नि त लाग्दा त। तर के भन्दा स्वतन्त्रको चुनाव भोट चाहिँ बाँडिन्छ, 10 टुक्रा हुन्छ, अनि त्यो पार्टीको भोट चाहिँ एकत्रित भएर आउँछ। अनि त्यसपछि चाहिँ त्यो पार्टीले चुनाव जितेर गइराखेको त इतिहास छ नि, इतिहास छ नि। त्यस कारणले उहाँहरू कि त वैकल्पिक भनेर आएका, नयाँ सम्भावना बोकेर आएका, नयाँ टेस्ट नभएका ती दलहरू होइन, नयाँ जो अहिले दर्ता भएका दलहरूदेखि लिएर पुरानै दल पनि त्यो त्यति धेरै टेस्ट नभएका होइन, अलिअलि एक्सपोज त भएका तर त्यस्तो धेरै टेस्टेड नभएका मान्छेहरू पनि छन्, थुप्रै आशा बोकेका मान्छेहरू छन्। ती सबै मान्छे एकाकार भइदिए भने त त्यो अलग कुरा हो सर, त्यसले परिणाम फरक ल्याइ नै हाल्छ होइन। तर उहाँहरू चाहिँ छिन्नभिन्न हुने अनि दल चाहिँ एकाकार भएर जाने। अहिले देख्नु भएन 9-10 वटा दल त एकैतिर गएर मिलिरहेको छ होइन। अर्को चाहिँ उतातिर काङ्ग्रेस छुट्टै अलग्गै उठ्ने भनिराखेको छ, उसमा उसको आफ्नै किसिमको क्रेज छ, उसको आफ्नै किसिमको रुट छ, क्रेज भन्दा नि रुट छ उसको आफ्नो होइन। जस्तो एमाले छ होइन, एमालेको आफ्नै किसिमको रुट छ होइन। अब त्यो त छ नि उसको त एउटा निश्चित उसको भोटरहरू छन्, उसका निश्चित कार्यकर्ताहरू छन् होइन, प्रतिबद्ध कार्यकर्ताहरू छन्, यी त ती सबै छन्। तर चाहिँ नि अहिले जुन जुन बाहिरी यो मिडिया क्रेजबाट उठेको पार्टीमा त त्यो किसिमको छैन, रुट त छैन होइन।
तपाईँले दुईटामा हुन्छ नि, रविले नेतृत्व गरिरहेको पार्टी र यता कुलमानले त्यो आफ्नो सक्रियतामा खोलेको पार्टी, उहाँले त्यो नेतृत्व त गर्नुभएको छैन, यद्यपि खोलेको भनिएको पार्टीमा तपाईँ कुन चाहिँ बलियो देख्दै हुनुहुन्छ भन्नुहोस् त?
त्यो त मास उसबाट आउनुपर्ने हो होइन। मैले
जो वैकल्पिक राजनीतिको चाहना राख्नेहरू कतातिर चाहिँ बढी आकर्षित होलान्, के लाग्छ?
होइन, अब आकर्षित त दुवैतिर छन् होइन। अब तुलना गर्दै गर्दाखेरिमा तपाईँले बडो गाह्रो विषयलाई तुलना गर्न दिनुभयो होइन। अब कुलमानजीको त अब उहाँ टेस्टै हुनुभएको छैन बिचरा, अहिले भर्खरै मन्त्री हुनुभएको हो, उहाँ आफ्नो क्षेत्रमा सफल मान्छे हो। अहिले पनि उहाँको मन्त्रालय सफल छ, अहिले पनि, अहिले सिङ्गो सरकार असफल भयो भने पनि उहाँको मन्त्रालय सफल छ, उहाँले राम्रै काम गरिराख्नु भएको छ होइन। जस्तो डुबेका पैसाहरू उठाउँदै हुनुहुन्छ, आफ्नो मन्त्रालय अन्तर्गतको विभागको डुबेका पैसाहरू उठाउँदै हुनुहुन्छ, सबै कुरो उहाँ सफल छ उहाँको मन्त्रालय आफैमा। तर पनि अब के देखिन्छ भनेदेखि अब उहाँको क्रेज आफ्नै किसिमको क्रेज छ, देशव्यापी रूपमा उहाँको क्रेज छ होइन। किन भन्दा बत्ती त देशव्यापी रूपमा चाहियो नि, बिजुली त देशव्यापी रूपमा चाहियो नि, उहाँले त काम गर्नुभएको छ विगतको दिनहरूमा होइन। अफवाहमा जे जे कुरा आए पनि तर वास्तविकतामा त तपाईँ हामी जस्तो भुइँ जनतालाई त चाहिएको बिजुली बल्ने वातावरण हो नि त। 18 घन्टा 21 घन्टासम्म लोड सेडिङ भोगेर आएको मान्छेलाई त त्यति भइदियो भने त अब यो नै राम्रो कुरा हो भन्ने त हामीले सोच्छौँ जेनरली होइन। अब अरू भोटरहरूले पनि सोच्ने कुरा त्यही हो। अब उहाँ आफ्नो ठाउँमा सफल त हुनुहुन्छ, उहाँको पनि क्रेज राम्रो छ, एकदमै राम्रो छ, उहाँको भविष्य नराम्रो छैन, उहाँको राजनीतिक भविष्य राम्रो छ। अब रविजीको दलमा पनि अब युवाहरूको क्रेज बाँकी नै छ अझै पनि होइन। थुप्रै मान्छेहरू गइरहेछन्, थुप्रै मान्छे निस्कि पनि रहेछन् उहाँको दलबाट होइन। अब खाइपाई आएका मान्छेहरू पनि निस्केर गए होइन, के भएर निस्केर गए, किन निस्केर गए, उनीहरू पछि भन्लान्, उनीहरूकै मुखबाट सुन्नु होला यो कुराहरू होइन, यथार्थ होइन। तर पनि यो दुईटा दलहरूको आफ्नै किसिमको भूमिका चाहिँ रहन्छ सर होइन, राजनीतिक भूमिका चाहिँ रहन्छ। तर दुइटै दलहरूमा को चाहिँ बढी होला भनेर अहिले अनुमान चाहिँ गर्न सकिँदैन। जस्तो अब सङ्गठनको हिसाब किताबले देशभरिको देशव्यापी सङ्गठनको हिसाबले रविजीको पार्टीमा अलिकति बढी सङ्गठन छ, बनिसकेको छ, किन भन्दा बनी बनाउँछ नि त, 2-3 वर्ष त भइसक्यो, 3 वर्ष त उहाँको 3 भइ नै सक्यो।
मानौ यता जो बालेन र कुलमान मिल्ने भन्ने कुरा आइरहेछ होइन, मानौ त्यस्तो भयो भनेदेखि त्यति बेला रासोपालाई कतिको असर गर्न सक्छ?
बालेन र कुलमान मिले भने र अरू पार्टीहरूसँग पनि रणनीतिक गठबन्धन गरे भने बालेन र कुलमानको पार्टीमै बढी क्रेज होला भन्ने मलाई लाग्छ
रासोपाको
रासोपाको भन्दा होइन। हुन त त्यो रासोपाको केही पनि छैन भन्न खोजे होइन, त्यहाँ पनि राम्रै छ, नराम्रो छैन, त्योभन्दा अझै बढी क्रेज यतातिर हुनसक्छ। किन भन्दा अब बालेनले जति काठमाडौँमा जे जे काम गरेका छन् त्यो कामको आधारमा मूल्याङ्कन गर्ने हो भने उहाँले पनि सार्वजनिक कामहरू राम्रै तरिकाले गर्नुभएका हो, त्यसमा कसैलाई घाटा परेको होला, कसैलाई अलिकति दुःख पनि भएको होला, स्वाभाविक हो, हुन्छ त्यस्तो कुराहरू होइन। गहुँ पिस्दा घुन पनि अलिअलि एक दुईवटा पिसिन्छ, त्यो स्वाभाविक हो होइन। तर पनि बालेनको आफ्नै क्रेज छ, अनि फेरि कुलमानको पनि आफ्नै किसिमको क्रेज छ। त्यो कारणले गर्दाखेरिमा यतातिर बढी पल्ला भारी हुन सक्ने सम्भावना पनि छ, नभएको होइन। तर समग्रमा उहाँहरू सबै चाहिँ एकै ठाउँमा भएर एउटा अलायन्स बनाएर चुनाव लड्नुभयो भने फेरि त्यसको पूर्ण रूपमा सम्भावना छ, त्यो धेरै राम्रो हुनसक्छ।
भनेको यता रासोपा पनि, यता उज्यालो नेपाल, भनौँ न बालेन, कुलमान, रवि लगायतकाहरू सबै एक ठाउँ आउँदाखेरि
अरू अरू लगायतका अरू सानातिना पार्टीहरू पनि छन्, खुलेका पार्टीहरू छन् नि, अरू पनि थुप्रै पार्टीहरू।
त्यसो हुँदाखेरि चाहिँ ठुला स्थापित राजनैतिक दलहरू किनारा लाग्न सक्छन्, उनीहरूलाई जित्ने गरी आउन सक्छ यो नयाँ दल?
स्थापित भनिएका नेपाली काङ्ग्रेस, एमाले र तपाईँले अब माओवादी त अब पार्टी दलै अब कोल्याप्स भइसक्यो, नेपाल कम्युनिस्ट पार्टी भइसक्यो, उनीहरूले आफ्नो रङ्ग फेरिसके, कपडा कोट फेरिसके उनीहरूले होइन।
अहिले अब नेपाली कम्युनिस्ट पार्टी
अब यो कपडा कोट फेर्नेहरूको त विषयमा म केही पनि भन्दिनँ होइन। अब उहाँहरू किन भन्दा आफ्नै पार्टीबाट हेरेसमेन्ट भएर आफ्नै पार्टीप्रति नै उहाँहरूलाई चाहिँ नि त्यो अनिच्छा भएर होइन, पार्टीप्रति नै उहाँहरूलाई त्यो एक किसिमको घृणा द्वेष के भएर हो थाहा छैन है। म शब्दमा मैले I don't know, म यो शब्द उहाँहरूलाई प्रयोग गर्दाखेरिमा कति कुरा सही होला गलत होला, अब म माफी पनि चाहन्छु। किनभने अब उहाँहरू कमसेकम आफ्नो पार्टीबाट वितृष्णा भएर पार्टीको नामै त्याग गर्नुभएको छ उहाँहरूले। उहाँको विषयमा केही पनि कुरा नगरौँ, किन भन्दा उहाँहरू कति आउनुहुन्छ आउनु हुँदैन, अब त्यो औँलामा गर्ने एक दुईवटा सिट त आउला होइन, त्यो एक दुई सिट दुई चार सिट आउनु स्वाभाविक हो। तर उहाँहरू भनिरहनु भएको छ भन्न चाहिँ बहुमत ल्याउँछौँ यहाँ त्यहाँ गर्छौँ भनेको छ, त्यो त असम्भव कुरा हो होइन। तर एमाले र काङ्ग्रेसको चाहिँ रुट अलिकति राम्रो छ होइन। उहाँहरू होला भलै दुई चार सिट आठ दस सिट पपुल्यारिटीबाट आउने सिटहरू कम भए पनि उहाँहरूको त्यति धेरै कम होला, कमजोर होला, सिद्धिनु होला भन्ने चाहिँ मलाई लाग्दैन।
रवि बालेन यता कुलमान लगायतकाहरू एक ठाउँमा उभिँदाखेरि चाहिँ काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीलाई कस्तो क्षति पुग्न सक्छ? भनौँ न, कतिपयले ठुलो दल नै त्यही दल बन्छ भनेर भनिरहेका छन् यदि उनीहरू एक ठाउँमा उभिन सकेन भनेर।
म यो
तपाईँको अनुमान चाहिँ के छ भन्नुहोस् त?
रोहितजी, अहिले मैले एउटा कुरा भन्छु। अब बालेनजीले पनि, रविजीले पनि र त्यसपछि आएर कुलमानजीले पनि उहाँहरूले चाहिँ नि आफ्नो अलिकति त्यो हटलाई चाहिँ त्याग गरेर छोडेर होइन, हामी सबै एक भयौँ भने कमसेकम एउटा नेपालको परिवर्तित रूपलाई चाहिँ नि हामी साकार गर्न सक्छौँ होइन। त्यो परिवर्तित रूप, जनताले चाहेको परिवर्तित रूपलाई चाहिँ हामी साकार पार्न सक्छौँ भनेर उहाँहरू लाग्नुभयो। र अरू सानातिना दल पनि छन्, थुप्रै दलहरू खुलेका छन्, ती सबै विचार मिल्ने दलहरू एक ठाउँमा उभिएर सबैजना हामी एक ठाउँमा उभिनुपर्छ। बरु एउटा एउटा क्षेत्रमा उठौँ होइन, त्यसमा अलायन्स गरौँ, सबै कुरा सबैजना मिलौँ होइन, सानातिना दलहरू सबैजना मिलौँ। यो तिनवटा दल जुन जसले चाहिँ नि अब आफूलाई चाहिँ नि यो बगैँचाको साँडे, जङ्गलको साँडे अथवा जङ्गलको शेर भनेर भनिराखेका छन्, यिनलाई चाहिँ कमसेकम जनताले पनि चाहेका छन्, पाखा लागोस् भन्ने चाहेका छन्। अब हामी पनि मिलेर पाखा लगाउने, जनताको चाहनालाई नै साकार बनाउनेतिर जाउँ भनेर गयो भने चाहिँ उनीहरू नै एक नम्बरमा हुन्छन्।
बालेन, रवि, कुलमानहरूले एक ठाउँ
बालेन, रवि, कुलमान लगायत अरू साना दलहरू, अरू पनि साना दलहरू, मधेस सुन्नुहोस्, मधेसका साना दलहरू पनि है, मधेसका साना दलहरू पनि सानातिना दलहरू छन् नि होइन, मधेसको दलहरू, ती सबै दलहरू मिल्नुपर्छ।
उनीहरू पहिलो बन्छन्।
सबै मिलेर यो तिनवटालाई चाहिँ, यो तिनवटा यो महाशक्ति हुँ भनेर यो घमण्ड गर्नेहरूलाई चाहिँ नि तह लगाउनु पर्छ। विगत 36 वर्षसम्म यिनले देश दोहन गरे, यिनलाई पाखा लगाउनु नै अन्तिम सत्य हो र जनताले चाहेको पनि यही हो भनेर त्यो जनताको इच्छालाई पुरा गर्नुपर्छ हामी भनेर उहाँहरू चाहिँ आफ्ना हटलाई चाहिँ त्याग गरेर हामी जहाँ जहाँ जुन जुन तह र तब्कामा बस्नु परे पनि तयार हौँ, तर हामी सबै एकाकार हौँ। मधेसवादी दलहरूदेखि लिएर यो सानातिना दलहरूदेखि लिएर अहिले खुलेका सानातिना दलहरूदेखि लिएर रवि, बालेन, कुलमान सबै एक ठाउँमा हौँ, ल एकाकार हौँ, सबैले आफ्नो हट त्यागौँ भनेर त्याग्यो भने चाहिँ यो तिनैवटा दललाई चाहिँ नि पाखा लगाउन सक्ने क्षमता बन्छ।
अब मेरो अन्तिम जिज्ञासा यहाँसँग, उनीहरू एक ठाउँमा हुन सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
ठ्याक्कै तपाईँले एकदमै कठिन प्रश्न गर्नुभयो, किन भन्दा अहिलेको हामीहरूको नेपालीहरूको, समग्र नेपालीहरूको, 3 करोड नेपालीहरूको यो साइकोलोजीसँग जोडिएको विषय हो यो। किन भन्दा हामीहरू जुटेर भन्दा फुटेर हाम्रो चाहिँ नि दुनो सोझिन्छ भन्ने अहिलेसम्मको हाम्रो मानसिकता त्यो छ। अब हामीले यो होइन कि फुटेर होइन, अब जुटेर सबैको दुनो सोझिन्छ, सबैको 3 करोड नेपालीको दुनो सोझिन्छ, मुलुकको दुनो सोझिन्छ, सिङ्गो जनताको दुनो सोझिन्छ र नेपाल र नेपालीको दुनो सोझिन्छ भन्नेतिर चाहिँ गयौँ भने त्यतैतिर पल्ला भारी हुन्छ र त्यो नै सम्भावना हुन्छ। होइन अब तपाईँ तपाईँकोतिर, म मेरै घरको राजा, मतिर म मेरै घरको राजा, उहाँ भाइ उहाँतिर उहाँकै घरको राजा, होइन हामी हाम्रै लागि बनेका हौँ र हामी हामी नै बन्नुपर्छ भन्ने सोच राखेर त्यो घमण्ड राखिरहनु भयो भने चाहिँ फेरि उही तपाईँले भने जस्तो घुम्दै फिर्दै रुम्जाटार भने जस्तो फेरि उनै त्यो अब जुन हराएर गइदियोस् भनेर जनताले सोचेका छन्, चाहेका छन् र हराउन् भन्ने इच्छा चाहना हामी सबैले राखेका छौँ, ती सबै फेरि बिस्तारै मुना पलाएर तिनीहरू नै जागेर जागृत भएर आउँछन्।
जेनजी आन्दोलनपछि के के न होला भनेर जो सोचेका थिए मान्छेहरूले, त्यो हातिया हातिया फुस्सा भने जस्तो हुन्छ होइन।
खुस्सा हुनसक्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँ सम्पूर्ण मिडिया टिमलाई हार्दिक नमन गर्दै म सम्पूर्ण चाहिँ नि वैकल्पिक भनिएका दलहरूलाई एकाकार भएर चुनाव लडेर जनताको इच्छा र चाहना, मुलुकको इच्छा र चाहनालाई पुरा गरिदिनुहोस् भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।